पहिलोपटक प्रधानमन्त्री हुने बेला नै के गर्नुभयो भने उहाँले चाहिँ नैतिक शिक्षा चाहिँ हटाउनु भयो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। र सम्माननीय प्रधानमन्त्रीजीले अहिले नैतिकता नभएका, नैतिक शिक्षा नपढेका जस्ता व्यक्ति भनेर प्रश्न गर्ने कुनै पनि नैतिक अधिकार उहाँसँग रहेन। राप्रपाको शिक्षक छ, कोही माओवादीको शिक्षक छ, त्यहाँ चाहिँ कोही काङ्ग्रेसको शिक्षक छ, कोही एमालेको शिक्षक छ। वास्तवमा शिक्षा क्षेत्रमा अध्यापन गराउने व्यक्ति भनेको एउटा शिक्षक नभएर एउटा पहिलो रूपमा चाहिँ म पार्टीको कार्यकर्ता हुँ, म पार्टीको क्याडर हो भन्ने खालको भूमिका निर्वाह गर्ने शिक्षक अथवा पदाधिकारीहरू कलेज विश्वविद्यालयमा हुनुहुन्छ। आज समग्र विश्वविद्यालय किन कमजोर बन्यो त भन्दा हामीले हाम्रा यहाँको चाहिँ नेपाली माटोको विचार चाहिँ पढाउन छोडेर विदेशी महापुरुषहरूको विचार लिएर आयौँ। उनको विचारको आधारमा चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँ राजनीतिक विश्वविद्यालय र राजनीतिक अखडाको केन्द्र बनायौँ। त्यस कारणले आज विश्वविद्यालय ध्वस्त हुँदै गयो। नेपाली भाषामा पनि प्रश्नपत्र चाहिँ किन नेपालीमै पढ्ने, नेपालीमै किताब हुने, नेपालीमै पढाउने, तर परीक्षा दिनका लागि मात्रै इङ्ग्लिसमा चाहिँ प्रश्न सोध्नुपर्ने कहाँको नियम हो? विश्वमा उत्कृष्ट मानिएको फिनल्यान्डको देशलाई हामीले उदाहरण लिउँ न, शिक्षामा चाहिँ एक नम्बर मानिएको फिनल्यान्ड हेरौँ न, के फिनल्यान्डले चाहिँ इङ्ग्लिस भाषाका लागि प्राथमिकता दिएर काम गरेको छ? त्योभन्दा अर्को देशमा चाहिँ चाइना जाउँ, आज विकसित भनिएका हरेक एक एक राष्ट्रलाई हेरौँ हामीले, तर ती राष्ट्रहरूले चाहिँ के इङ्ग्लिस भाषाका पछाडि दौडेर चाहिँ उन्नति प्रगति गरेका अवस्था छ भने हाम्रो देशमा के कुराले कमजोर भएको छ र विदेशीले लगानी गरिदिएको आधारमा तैँले यो गर त्यो गर भनेको आधारमा उसले जे भन्यो यता जाऊ भन्यो यता जाऊ, उता जाऊ भन्यो उता जाऊ गरेर हामीले इङ्ग्लिस मोहकै लागि चाहिँ मरिहत्ते गर्नुपर्ने त छैन नि त। अनि विश्वविद्यालय सुधार भएन सुधार भएन भनेको छ, तर प्रधानमन्त्री कुलपति रहने व्यवस्था गरिएको छ, अनि कुलपतिको फुर्सद छैन। एउटा पार्टीको उपकुलपति हुँदा अर्को पार्टीको प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ, कहिले पार्टी मिल्दैन, कहिले विचार मिल्दैन, अनि त्यसबाट न विश्वविद्यालयका लागि एक दिन समय छुट्याएको छैन, अनि त्यसबाट विश्वविद्यालय सुधार भएन भनेर पहिला पनि हामीले बुझाएका छौँ, अब पनि बुझाउनेछौँ। र हामीले जति पनि मुद्दाहरू उठान गरेका छौँ यी मुद्दाहरूलाई व्यवस्था गर्दै गइन्छ, यसलाई चाहिँ गर्नु पर्दैन भन्ने अझै पनि नाक खुम्चाउँदै गइन्छ भने, अझै पनि कान बन्द गर्दै बसिन्छ भने विद्यार्थी परिषदले स्थानीय स्तरबाट सुरुवात गरेर राष्ट्रिय स्तरसम्म बृहत जनजागरण, दबाब र्यालीहरू, त्यसको सँगसँगै बृहत शैक्षिक आन्दोलनको पनि घोषणा गर्नेछ। र अहिलेको जुन सरकारमा बसेका ती छन्, राज्य सञ्चालन गरिरहेका, व्यवस्था सञ्चालन गरिरहेका व्यक्तिहरूले पनि आफ्नो शासन सत्ता बागडोर छोडेर हिँड्नुपर्ने अवस्था पनि भोलिका दिनमा हाम्रा मागहरूलाई चाहिँ यदि व्यवस्था गरिँदै गइन्छ भने इतिहासको एउटा सबैभन्दा ठुलो विद्यार्थी आन्दोलनको रूपमा पनि यो आन्दोलन स्थापित हुन सक्छ। त्यो हामी
नमस्कार दर्शकविन, भी ग्रुप मिडिया नेटवर्कद्वारा सञ्चालित शिक्षा सञ्चारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। शिक्षा सञ्चारले समय समयमा विभिन्न किसिमका शैक्षिक मुद्दा र शैक्षिक समाचारहरूलाई निरन्तर रूपमा प्रकाशन गर्दै आइरहेको छ। हामी पछिल्लो समय केही महत्त्वपूर्ण विषयवस्तुहरूमा शैक्षिक संवाद पनि गर्ने गरिरहेका छौँ। त्यसै सिलसिलामा आज हामी शैक्षिक संवादको क्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय महासचिव विष्णुप्रसाद पङ्गेनीजीसँग छौँ। उहाँसँग आज हामी विशेष गरी नेपालको समग्र शिक्षाको विषयमा विशेष संवाद गर्नेछौँ। विष्णुजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
समय समयमा तपाईँहरूको सङ्गठनले पनि धेरै शैक्षिक गतिविधिहरू गरिरहेको छ र पछिल्लो समय तपाईँहरूले चाहिँ नेपालको समग्र शैक्षिक सुधारको लागि भनेर चाहिँ एउटा अभियान पनि सञ्चालन गर्दै हुनुहुन्छ। विशेष गरी यो नेपालको शैक्षिक सुधार अभियान किन आवश्यक पर्यो, कसरी गर्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न यस विषयमा।
धन्यवाद। प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षक, शिक्षाविद र विद्यार्थीलाई एउटै प्लेटफर्ममा राखेर समग्र शैक्षिक सुधार गरेर मात्रै, शैक्षिक उन्नयनबाट मात्रै समाज र राष्ट्रको पुनर्निर्माण सम्भव छ भन्ने विषयलाई लिएर 2052 सालमा स्थापना भयो। त्यस पश्चात हामीले निरन्तर शिक्षासँग सरोकार राख्ने हरेक निकायमा जाने, झकझक्याउने, उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने जस्ता लगायत शैक्षिक सुधारका लागि हामीले लामो काम गऱ्यौँ। तर पनि हामीले बेला बेलामा सम्बन्धित सबै निकायहरूलाई दिएका सुझावहरूलाई चाहिँ के गरियो त भन्दा व्यवस्था गरियो। व्यवस्था गर्दै हामीले दिएका सुझाव कुराहरूलाई उहाँहरूले लागू गर्ने भन्दा पनि आफ्नो व्यक्ति, आफ्नो पार्टीको हिसाबले उनीहरूले चाहिँ जहाँ नियुक्ति आफ्नो जुन पार्टीको आधारमा चाहिँ नियुक्ति भएको छ त्यसको आधारमा चाहिँ त्यो पार्टी उसको चाहिँ विचार, राजनीतिक विचारलाई स्थापित गराउनका लागि अथवा राजनीतिक भर्ती केन्द्रको रूपमा मात्रै हाम्रो विश्वविद्यालय, हाम्रा शैक्षिक केन्द्रहरू चाहिँ विकसित हुँदै गए र कहिले पनि हामीले लामो समयदेखि उठाइरहेका मुद्दाहरू, शैक्षिक सुधारका लागि उठाइएका चाहिँ मुद्दाहरू चाहिँ कमजोर बन्दै गए र ती कमजोर बन्दै गएका कारणले आज समग्र शिक्षा क्षेत्र चाहिँ ध्वस्त भएको छ, यो अवस्था आएको छ। हिजोका दिनमा हामीले उठाएका मुद्दाहरूलाई सहज रूपमा चाहिँ लिएर त्यसको चाहिँ कार्यान्वयन गरेको भएदेखि आज यो समग्र शिक्षा यो धराशायी अवस्थामा हुने थिएन। यो शिक्षा अहिलेको वर्तमान शिक्षा सबै विदेश मात्रै पढ्न जानुपर्छ, यहाँ चाहिँ पढ्नु हुँदैन भन्ने खालको मानसिकता, 2 वर्षको कोर्सलाई 4 वर्षसम्म समय लाग्ने, 4 वर्ष भनिएको कोर्सलाई आफ्नो अध्ययन रेगुलर अध्ययन गरेर पढाइ पुरा गर्दाखेरिमा पनि 6 वर्षमा बल्ल हातमा सर्टिफिकेट पर्ने, दूर दराजमा दार्चुला जस्तो दुर्गम जिल्लाबाट पनि एउटा आफ्नो ट्रान्सक्रिप्ट लिन आउँदाखेरिमा 15 दिन 20 दिनसम्म काठमाडौँमा बसाइ गर्नुपर्ने जस्ता धेरै मुद्दाहरूका कारणले गर्दाखेरिमा विद्यार्थीहरूले हैरानी खेपिराख्नु परेका कारणले समग्र विद्यार्थी लगायत समग्र शिक्षा नीतिसँग सम्बन्धित कुराहरूको सुधार गर्न जरुरी देखियो। त्यसकारणले प्राज्ञिक विद्यार्थी परिषद नेपालले समग्र शैक्षिक सुधारका लागि राष्ट्रव्यापी शैक्षिक अभियान 2080 भनेर यो पाठ्यक्रम, प्रवेश परीक्षा, परिणाम, पात्रो, परिसर, प्रश्नपत्र जस्ता विषय र त्यस सँगसँगै शिक्षाका समग्र नीतिहरूलाई पुनर्विचार गर्नुपर्छ भनेर यो राष्ट्रव्यापी शैक्षिक अभियान सञ्चालन गरेको छ।
पनि पत्रकार सम्मेलन मार्फतबाट चाहिँ आफ्ना महत्त्वपूर्ण मागहरू र कार्यक्रमहरू घोषणा पनि गरिसक्नु भएको छ। त्यस सन्दर्भमा चाहिँ यो शैक्षिक अभियानको विषयमा कसरी गर्दै हुन्छ, के छ, कस्तो छ?
हामीले यो राष्ट्रव्यापी शैक्षिक अभियान जुन छ, यो अभियानलाई हामीले पहिलो चरणको अभियान त हामीले पार गरिसकेका छौँ। पुस महिनाको दोस्रो हप्ता हामीले समग्र शैक्षिक सुधारका लागि राष्ट्रव्यापी सर्वेक्षण गर्ने भनेर हामीले 2500 शिक्षक विद्यार्थीहरूको बिचमा र 11वटा विश्वविद्यालयहरूमा पुगेर विविध क्षेत्रका विद्यार्थी, शिक्षक र शिक्षाविदहरूको बिचमा हामीले शैक्षिक सर्वेक्षण गऱ्यौँ। शैक्षिक सर्वेक्षणका लागि सामग्रीहरू तयार गरेका छौँ। त्यसमा हाम्रो पर्चा, पम्पलेट, स्टिकर र बुकलेटहरू पनि तयार हुँदैछ। यी सबै कुराहरू हामीले पहिलो चरणको काम पुरा गऱ्यौँ। दोस्रो चरणमा हिजो पत्रकार सम्मेलन गरेर पत्रकारहरूको मार्फतद्वारा समग्रमा जानकारी गराउने, आम जनसमुदायमा जानकारी गराउने काम गऱ्यौँ। यस सँगसँगै हामीले केही सोसल मिडियाका फेसबुक प्रोफाइल लगायतमा चाहिँ हाम्रा मागहरूलाई राखेर हामीले चाहिँ त्यहाँ पनि सुरुवात गरेका छौँ। र अब तुरुन्तै हामीले केही दिनभित्रै नै 77 जिल्लाका चाहिँ मुख्य मुख्य कलेज र कलेज आसपास विद्यार्थीहरूको सबैभन्दा धेरै मुभमेन्ट हुने ठाउँमा हामीले यी पर्चा पम्पलेटहरू वितरण गर्ने, त्यहाँ चाहिँ शैक्षिक बहसहरू सुरुवात गर्ने काम गर्दैछौँ।
विद्यार्थी परिषदले जुन लिएको शैक्षिक अभियानलाई चाहिँ त्यो क्षेत्रमा जानका लागि कस्ता कस्ता विषयवस्तुहरू, कस्ता कस्ता मागहरू हजुरहरूले उठाइरहनु भएको छ कि ताकि तपाईँहरूलाई त्यहाँका विद्यार्थीले किन समर्थन गर्न सक्छन् त? तपाईँहरूको त्यो क्षेत्रमा कस्तो छ कामको अवस्था, ती मागहरू त्यहाँ लागू हुन गर्न सक्ने अवस्था के कस्तो हुन्छ, ती मागहरूको बारेमा पनि बताइदिनुहोस्।
जस्तो कि हामीले हाम्रा मुद्दाहरू चाहिँ के के भनेका छौँ भने केही मुद्दाहरू, विशेष मुद्दाहरूलाई मैले यहाँ जोड्दछु। पहिलो नम्बरमा हामीले अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीजीले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि हाम्रो कस्तो नैतिकता नै नभएको, नैतिक शिक्षै नपढेका जस्ता भनेर भन्नुभयो। उहाँ चाहिँ पहिलोपटक प्रधानमन्त्री हुने बेला नै के गर्नुभयो भने उहाँले चाहिँ नैतिक शिक्षा चाहिँ हटाउनु भयो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो र सम्माननीय प्रधानमन्त्रीजीले अहिले नैतिकता नभएका, नैतिक शिक्षा नपढेका जस्ता व्यक्ति भनेर प्रश्न गर्ने कुनै पनि नैतिक अधिकार उहाँसँग रहेन। ती कुराहरूलाई आज हामीले त स्थापना कालदेखि नै के भनेका छौँ भने तल्लो लेभलबाट उच्च शिक्षासम्म अध्ययन गर्ने, भनौँ न कक्षा हाम्रो नर्सरी जहाँबाट सुरुवात हुन्छ त्यहाँबाट हाम्रो मास्टर डिग्रीको पढाइ मात्रै होइन, पिएचडीसम्मको पढाइमा पनि नैतिक शिक्षा चाहिँ हरेक ठाउँमा अनिवार्य रूपमा लगाउनुपर्छ भनेका छौँ। यो विषय। दोस्रो विषय, आज संविधानले नै माध्यमिक तहसम्मको लागि निशुल्क शिक्षा भनेको छ, तर आज 5 कक्षाभन्दा माथि पढ्ने विद्यार्थीहरूले नै विद्यालयमा, सरकारी विद्यालयमा पनि विभिन्न बहानामा चाहिँ शुल्कहरू तिर्दै आएका छन्। त्यो पनि सामान्य शुल्क होइन, धेरै महँगो चाहिँ शुल्क तिर्न बाध्य भएका छन्। तेस्रो विषय के हो भने आज हरेक विश्वविद्यालयको अवस्था चाहिँ एकदम लथालिङ्ग भएको छ, चाहे त्यो एउटा सामान्य आङ्गिक क्याम्पसमा किन नहोस्।
त्यहाँ गएर हामी हेर्न सक्छौँ कि त्यहाँ चाहिँ कोही राप्रपाको शिक्षक छ, कोही माओवादीको शिक्षक छ, त्यहाँ चाहिँ कोही काङ्ग्रेसको शिक्षक छ, कोही एमालेको शिक्षक छ। वास्तवमा शिक्षा क्षेत्रमा अध्यापन गराउने व्यक्ति भनेको एउटा शिक्षक नभएर एउटा पहिलो रूपमा चाहिँ म पार्टीको कार्यकर्ता हो, म पार्टीको क्याडर हो भन्ने खालको भूमिका निर्वाह गर्ने शिक्षक अथवा पदाधिकारीहरू कलेज विश्वविद्यालयमा हुनुहुन्छ अहिले। त्यसकारणले हाम्रो शिक्षा किन धराशायी भयो भन्दा पहिला चाहिँ म यो शैक्षिक सुधारका लागि, मेरो शिक्षाका लागि म हो भन्ने कुरा होइन, म पार्टीको एजेन्डालाई स्थापित गराउनका लागि पार्टीको अनुरूप चाहिँ जे जे निर्देशन हुन्छ त्यो पालना गरेर म त्यो अनुसार चाहिँ यहाँ विश्वविद्यालयमा काम गर्छु भन्ने मनस्थिति बोकेर आएका पदाधिकारी र शिक्षकहरू हुनुहुन्छ। त्यसकारणले विश्वविद्यालय धराशायी हुँदै गयो। र किन भन्दा पार्टीको चाहिँ भर्ती केन्द्र बनाइयो र उसले चाहिँ पार्टीको आदेश अनुरूप काम गर्यो, न कि विश्वविद्यालय कलेज सुधारका लागि कहीँ पनि काम भएन। दलीय भागबन्डाको आधारमा जुन नियुक्ति हुन्छ त्यो नियुक्तिलाई चाहिँ अन्त्य गरियोस्, बन्द गरियोस् भन्नका लागि विद्यार्थी परिषदको यो राष्ट्रव्यापी शैक्षिक अभियान हो। आज समग्र विश्वविद्यालय किन कमजोर बन्यो त भन्दा हामीले हाम्रा यहाँको चाहिँ नेपाली माटोको विचार चाहिँ पढाउन छोडेर विदेशी महापुरुषहरूको विचार लिएर आयौँ। उनको विचारको आधारमा चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँ राजनीति विश्वविद्यालय र राजनीतिक अखडाको केन्द्र बनायौँ। हाम्रो नेपालका महापुरुषहरूको बारेमा एउटा पनि फोटो छैन, एउटा महापुरुषको विचार छैन, एउटा महापुरुषको विचारको आधारमा हाम्रो व्यवहार छैन, अनि कसरी विश्वविद्यालय सुधार हुन्छ? त्यस सँगसँगै हामीले मातृभाषाका पनि कुरा गऱ्यौँ, तर बिचरा एउटा विद्यार्थीले, दुर्गमको विद्यार्थीले जन्मदेखि कुनै पनि समयमा उसले चाहिँ इङ्ग्लिस राम्रोसँग पढ्न पाएको हुन्न। उसले चाहिँ कक्षा 1 देखि ब्याचलरसम्म पढ्दासम्म नेपाली भाषामै जन्मिन्छ, नेपाली भाषामै पढ्छ, नेपाली भाषामै उसले सुन्छ, नेपाली भाषामै सपना देख्छ। तर हामीले के भन्यौँ, तिमीले थेसिस लेख्ने बेलामा इङ्ग्लिसमा लेख, तिमीले चाहिँ प्रपोजल बनाउने बेलामा इङ्ग्लिसमा बनाऊ, अनि त्यसबाट उसले कपी नगरेर के गर्छ? अनि हामीले के भन्यौँ, कपी गर्न पाइँदैन, यो कपी भयो के भयो भन्यौँ। अनि हामीले चाहिँ के गर्यौँ भने एउटा सुगाले रटान गर्ने जस्तो थ्योरी चाहिँ रट्ने, तर उसको चाहिँ अन्तस्करणमा केही पनि नपस्ने भएको कारणले आज विश्वविद्यालय ध्वस्त हुँदैछ। त्यसकारणले नेपाली भाषामा पनि प्रश्नपत्र चाहिँ किन नेपालीमै पढ्ने, नेपालीमै किताब हुने, नेपालीमै पढाइ हुने, तर परीक्षा दिनका लागि मात्रै इङ्ग्लिसमा चाहिँ प्रश्न सोध्नुपर्ने कहाँको नियम हो यो? विश्वमा उत्कृष्ट मानिएको फिनल्यान्डको देशलाई हामीले उदाहरण लिउँ न, शिक्षामा चाहिँ एक नम्बर मानिएको फिनल्यान्ड हेरौँ न, के फिनल्यान्डले चाहिँ इङ्ग्लिस भाषाका लागि प्राथमिकता दिएर काम गरेको छ? त्योभन्दा अर्को देशमा चाहिँ चाइना जाउँ, आज विकसित भनिएका हरेक एक एक राष्ट्रलाई हेरौँ हामीले, तर ती राष्ट्रहरूले चाहिँ के इङ्ग्लिस भाषाका पछाडि दौडेर चाहिँ उन्नति प्रगति गरेका छन् त? छैनन् नि त। चाहे त्यो हामीले जापानलाई हेरौँ, जापानले पनि आफ्नो भाषामा नै पढाइ हुनुपर्छ भनेर लागि परेर आफूलाई चाहिँ एउटा समुन्नत राष्ट्र बनाउन सफल भएको छ। इभन यही हामीले आफ्नो छिमेकी नजिकको देश हेरौँ, भारतमा पनि नयाँ शिक्षा नीति 2020 सुरुवात भए पछाडि आफ्नै भाषामा मेडिकल, इन्जिनियरिङ सबै कुरा चाहिँ हिन्दीमा पढ्न पाउने व्यवस्था गरेको छ। हाम्रो देशमा के कुराले कमजोर भएको छ र विदेशीले लगानी गरिदिएको आधारमा तिमीले यो गराऊ त्यो गराऊ भनेको आधारमा उसले जे भन्यो यता जाऊ भन्यो यता जाऊ, उता जाऊ भन्यो उता जाऊ गरेर हामीले इङ्ग्लिस मोहकै लागि चाहिँ मरिहत्ते गर्नुपर्ने त छैन नि त। त्यसकारणले जो नेपाली भाषाका लागि एउटा भाषाको कारणले एकदमै उत्कृष्ट विद्यार्थी पनि एउटा सामान्य इङ्ग्लिस भाषाका कारणले कमजोर बन्नुपर्ने, फेल हुनुपर्ने अवस्था चाहिँ यो आफ्नै देशमा नेपालीको भाषा नजानेको कारणले ती हाम्रा विद्यार्थीलाई कमजोर बनाउन पाइन्छ? यो कहाँसम्मको खेलवाड हो विद्यार्थीमाथि, विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। त्यसकारणले नेपाली भाषामा पनि प्रश्नपत्र चाहिँ हामीले नेपालीमा मात्रै सोधा कमजोर बनाउनुपर्छ भनेको होइन, तर इङ्ग्लिस भाषाको सँगसँगै नेपाली भाषा पनि दुईटा भाषामा किन प्रश्नपत्र सोध्न नसक्ने? हरेक क्षेत्रमा पढाउनु पर्ने एउटा डाक्टरले यति पास गरेर डाक्टरी पेसा गर्न पाउने, चिकित्सक पेसा गर्न पाउने भनिएको छ। तर यहाँ चाहिँ के भएको छ भने विश्वविद्यालय पढाउन आउने व्यक्तिको चाहिँ क्वालिफिकेसन कति हो? अरूले चाहिँ हरेकले चाहिँ एउटा न्यायालयमा मुद्दा लड्ने व्यक्तिले पनि एउटा सर्टिफिकेट लिएर आउनुपर्छ, लाइसेन्स लिएर आउनुपर्छ। सामान्य 5 कक्षासम्मको साना साना विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनका लागि पनि मास्टर डिग्री गरे पश्चात पनि लाइसेन्स लिनुपर्छ। तर विश्वविद्यालय पढाउन आउनुपर्ने प्राध्यापक बनेर आउने प्राध्यापकले चाहिँ लाइसेन्स लिनु पर्दैन। त्यसका लागि पनि यो विश्वविद्यालय सुरुवात त गरेको छ, त्यसका लागि पनि यथाशीघ्र कार्यान्वयन गर्न जरुरी छ। अनि विश्वविद्यालय सुधार भएन सुधार भएन भनेको छ।
तर प्रधानमन्त्री कुलपति रहने व्यवस्था गरिएको छ अनि कुलपतिको फुर्सद छैन। एउटा पार्टीको उपकुलपति हुँदा अर्को पार्टीको प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ। कहिले पार्टी मिल्दैन, कहिले विचार मिल्दैन, अनि त्यसबाट न विश्वविद्यालयका लागि एक दिन समय छुट्याएको छैन, अनि त्यसबाट विश्वविद्यालय सुधार भएन भन्न पाइन्छ। समग्रमा भन्दा हाम्रा मागहरू शिक्षामा कमसेकम पनि 20% बजेट छुट्याइयोस् र कार्यान्वयन गरियोस्। माध्यमिक तहसम्मको शिक्षा जुन हामीले अनिवार्य भनेका छौँ, निशुल्क भनेका छौँ, त्यो अनिवार्य र निशुल्क शिक्षा लिने वातावरण सिर्जना गरियोस्। विदेशी आज विद्यार्थी बाहिर जाँदैछन् भनिएको छ, विदेशी विश्वविद्यालयहरूका यहाँ खुलेका सटरहरूलाई राम्रोसँग नियमन गरियोस्। मातृभाषामा पनि पढ्न पाउने कुराहरू हामीले भनेका छौँ, त्यसको आधारमा विश्वविद्यालयमा आफ्नै भाषामा रिसर्च गर्न सक्ने त्यस्तो खालको वातावरण सिर्जना गरियोस्। जुन विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त हुन्छन्, नियुक्त गरिन्छ, त्यसमा दलीय भागबण्डाको आधारमा गरिन्छ, तिनलाई चाहिँ अन्त्य गरियोस्। नेपालको माटोको विचारको आधारमा हाम्रा महापुरुष, हाम्रो यहाँको गौरवान्वित इतिहास छ, त्यो इतिहासलाई हरेक तहमा पठन पाठन गर्ने व्यवस्था गरियोस्। यी लगायत धेरै विषयहरू चाहिँ हामीले उठान गरेका छौँ।
छ जुन एजेन्डा लिएर शैक्षिक अभियान गरिरहनु भएको छ, के यो यति ठुला मागहरू जुन 20 बुँदे मागहरू पनि भनिरहनु भएको छ, यो 20 बुँदे मागहरू चाहिँ तपाईँहरूले के अरे कार्यान्वयन गर्न सफल हुनुहुन्छ त, सक्नुहुन्छ, विश्वस्त हुनुहुन्छ कि अहिलेको सरकारले गर्ला यो विषय?
एकदम अवश्य हामी यसमा सफल छौँ, आश्वस्त छौँ, किन विश्वस्त छौँ। किनभने हामीले उठाएको मुद्दाहरू, कतिपय मुद्दाहरू अहिले तुरुन्तै गर्न सकिनेछन् भने कतिपय मुद्दाहरू चाहिँ नीतिगत रूपमा नीति नै बनाएर आउनुपर्ने कुराहरू छन्। जस्तो कि ट्रान्सक्रिप्ट विद्यार्थीलाई दिने कुरा, पात्रोलाई चाहिँ तुरुन्त लागू गर्न सकिने कुरा, यी दुईटा कुराहरू अहिले चर्चामा आएका पनि छन् र यी लागू पनि हुँदैछन्। त्यस सँगसँगै समग्र पाठ्यक्रम विषयवस्तु सुधारका कुराहरूलाई हाम्रो अहिले जस्तो कि नैतिक शिक्षाको कुरा छ, नैतिक शिक्षा स्वयं सम्माननीय प्रधानमन्त्रीजीले लागू गर्नुपर्छ, आवश्यकता छ भन्नुभएको छ। यी कुरालाई पनि अब तुरुन्तै हामीले लागू गर्नुपर्छ भनेर जो सम्बन्धित निकाय छ उसले चासोको रूपमा लिने हो भने यसलाई पनि सहज रूपमा चाहिँ बनाउन सकिन्छ। तुरुन्त लागू गर्न 2-4 दिन होइन, एकाध वर्षमा त यसलाई पनि मजाले लागू गर्न सकिन्छ। र हामीले उठाएका समग्र मागहरू छन्, ती मागहरू कतिपय स्थानीय स्तरमा, कलेज स्तरमा कलेजले पुरा गर्नुपर्ने मागहरू छन्, कतिपय प्रदेश स्तरमा अथवा स्थानीय निकायहरूले चाहिँ गर्नुपर्ने, स्थानीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने कुराहरू छन् भने कतिपय कुराहरू विश्वविद्यालयले सुधार गर्नुपर्ने कुरा छन्, कतिपय कुरा चाहिँ नीतिगत रूपमा चाहिँ विश्वविद्यालय अनुदान आयोगले गर्नुपर्ने कुरा छ, शिक्षा मन्त्रालयले गर्नुपर्ने कुरा छ। त्यसकारणले प्राथमिकताको आधारमा प्राथमिकतामा राखेर सानोदेखि ठुलो रूपमा चाहिँ राखेर अगाडि बढ्यौँ भने हामीले जुन जुन विषयहरू उठाएका छौँ यो विषयलाई सहज रूपमा कार्यान्वयन पनि गर्न सकिन्छ। पुरा गर्नै नसकिने विषय विद्यार्थी परिषदले कुनै पनि उठाएको छैन। इतिहासबाटै विद्यार्थी परिषदको स्थापना कालदेखि नै हामीहरूले सबै कुरालाई चाहिँ अध्ययन गरेर ड्राफ्ट बनाएर तत्कालीन सम्बन्धित सबै निकायहरूलाई पहिला पनि हामीले बुझाएका छौँ, अब पनि बुझाउनेछौँ र हामीले जति पनि मुद्दाहरू उठान गरेका छौँ यी मुद्दाहरूलाई व्यवस्था गर्दै गइन्छ। यसलाई चाहिँ गर्नु पर्दैन भन्ने अझै पनि नाक खुम्चाउँदै गइन्छ भने, अझै पनि कान बन्द गर्दै बसिन्छ भने विद्यार्थी परिषदले स्थानीय स्तरबाट सुरुवात गरेर राष्ट्रिय स्तरसम्म बृहत जनजागरण, दबाब र्यालीहरू, त्यसको सँगसँगै बृहत शैक्षिक आन्दोलनको पनि घोषणा गर्नेछ। र अहिलेको जुन सरकारमा बसेका ती छन्, राज्य सञ्चालन गरिरहेका, व्यवस्था सञ्चालन गरिरहेका व्यक्तिहरूले पनि आफ्नो शासन सत्ता बागडोर छोडेर हिँड्नुपर्ने अवस्था पनि भोलिका दिनमा हाम्रा मागहरूलाई चाहिँ यदि व्यवस्था गरिँदै गइन्छ भने इतिहासको एउटा सबैभन्दा ठुलो विद्यार्थी आन्दोलनको रूपमा पनि यो आन्दोलन स्थापित हुन सक्छ। त्यो हामीले सुरुवात गरेका छौँ, रचनात्मक रूपबाट सुरुवात गरेका छौँ। भोलि यो चाहिँ बृहत हाम्रा मागहरू पुरा गरिएन भने बृहत रूपमा चाहिँ आन्दोलन सशक्त रूपमा हुनेवाला छ।
आन्दोलन कस्तो कस्तो आन्दोलनहरू अगाडि बढाउने चाहिँ योजना बनाइरहनु भएको छ, त्यसको आन्दोलनको प्रकृति कस्तो हुनेवाला छ त्यो बताइदिनुहोस् न।
हामीले सुरुवातमा दबाब र्यालीहरू सिर्जना गर्छौँ। हामीले त्यहाँ चाहिँ गोष्ठी, अन्तर्क्रियादेखि लिएर 77 जिल्लाबाट हामीले ज्ञापन पत्रको मार्फतद्वारा सुझाव पत्रहरू बुझाउनेछौँ सबै सम्बन्धित निकायलाई। त्यस सँगसँगै हामीले केन्द्रीय स्तरमा पनि आएर हामीले समग्र शैक्षिक व्यक्तित्वहरूलाई जोडेर एउटा शैक्षिक गोष्ठी, शैक्षिक सेमिनार पनि हामीले गर्नेछौँ। त्यति मात्रै होइन, देशका मुख्य मुख्य आङ्गिक क्याम्पसहरूमा हामीले समग्र शैक्षिक सुधारका लागि भनेर त्यहाँ गोष्ठी, दबाब र्याली, ज्ञापन पत्र बुझाउने। त्यस सँगसँगै हामीले हाम्रा मागहरूलाई अझै व्यवस्था गर्दै गइयो भने हामीले त्यहाँ चाहिँ दबाब र्यालीहरू पनि गर्नेछौँ। दबाब र्यालीहरूले पनि पुगेनन्, हाम्रा मागहरूलाई सुनिएन र त्यतिलाई पनि हाम्रो अझै मानिएन, व्यवस्था गर्दै गइयो भने हामीले चाहिँ अनसन, रिले अनसन, अनसन, त्यस पछाडि चाहिँ अझै अन्य खालका चाहिँ गतिविधिहरू चाहिँ हामीले आन्दोलनका गतिविधिहरू अझै थप गर्दै जानेछौँ।
संवादको अन्तिम चरणमा छौँ। जुन अभियान हजुरहरूले सञ्चालन गरिरहनु भएको, हजुरलाई हेरेर बसिरहनु भएका आम विद्यार्थी, शिक्षकहरू, विभिन्न क्याम्पसका चाहिँ प्राध्यापकहरू, आम जनमानस, अभिभावकहरूलाई तपाईँहरूको अभियानको विषयमा के आह्वान गर्न चाहनुहुन्छ?
जुन हामीले प्राज्ञिक विद्यार्थी परिषद नेपालले समग्र शैक्षिक सुधारका लागि प्रवेश परीक्षा परिणाम, पात्रो परिसर, प्रश्नपत्र, पाठ्यक्रम जस्ता लगायत विषयहरूलाई लिएर हामीले स्थापना कालदेखि नै काम गर्दैछौँ। यो नितान्त विद्यार्थी परिषदको अथवा एउटा सङ्गठनको व्यक्तिगत विचार, व्यक्तिगत धारणा मात्रै होइन। यो यदि विश्वविद्यालय समग्र शैक्षिक सुधार भएन भने राष्ट्रको पनि उन्नयन सम्भव छैन। त्यसकारणले यो सबै काम भनेको यो विद्यार्थी परिषदले उठाएको जति पनि मुद्दा छ यो अत्यन्तै जेन्युन मुद्दाहरू छन्, अत्यन्तै उठाउनै पर्ने विश्वविद्यालयका लागि अत्यन्तै आवश्यक मुद्दाहरू छन्। यी मुद्दाहरू भनेका आफ्ना छोराछोरीको दृष्टिकोणले हाम्रा समग्र आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शिक्षक, विद्यार्थी, शिक्षाविद र शिक्षासँग चासो राख्ने अथवा शिक्षा प्रेमी सम्पूर्ण निकायहरू, चाहे विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास बोर्ड लगायत आम समुदाय सम्पूर्णमा यो हामी सबैको मुद्दा हो, हामीले गर्नुपर्छ बनोस् भन्ने विद्यार्थी परिषदको मुद्दा छ, माग छ। र यो मागमा सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सरोकार निकाय, सबै शिक्षाप्रेमी सम्पूर्ण व्यक्तिहरूसहित समग्रमा पुर्याउनका लागि आम मिडिया जगत, सम्पूर्ण पत्रकार लगायत मिडिया हाउसहरू सम्पूर्णलाई आग्रह गर्दै यो राष्ट्रव्यापी शैक्षिक अभियान 2080लाई सफल पारौँ। यसमा सबैले आफ्नो ठाउँबाट तन मन धन जे जे दिन सकिन्छ, आफ्नो क्षेत्रबाट प्रचार प्रसार गर्न सकिन्छ, त्यसका लागि सबैले यो मेरो काम हो भन्ने बुझेर आफ्नो अन्तस्करणबाट यो कामका लागि हामी सबैले मन लगाएर काम गर्नेछौँ, काम गरौँ र यो देशलाई एउटा समृद्ध राष्ट्र निर्माणका लागि शिक्षा नै आधार स्तम्भ हो। त्यसकारणले हाम्रो यो आधारलाई एकदमै बलियो र मजबुत बनाएर लिएर जाउँ भन्ने आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद यहाँलाई।